नेपालका खेतहरू स्वच्छ माटो, शुद्ध पानी र स्वच्छ हावाको भरमा हराभरा हुने गरेको वास्तविकता अहिलेका पुस्ताका लागि काल्पनिक कथा जस्तो हुन्छ। खेती जीविकोपार्जनको माध्यम मात्र नभई नेपालीको जीवनशैली, पहिचान र प्रकृतिसँगको सम्मानजनक सम्बन्धको आधार अहिले भङ्ग नै भइसकेको छ। केही दशक यता रासायनिक विषादीप्रतिको आकर्षणले कृषिको सन्तुलन नै बिग्रेको छ। यसबाट हाम्रो परम्परा मात्र नभई स्वास्थ्य, वातावरण र भविष्य समेत गम्भीर सङ्कटोन्मुख छ। उत्पादन बढाउनका लागि समाधानका रूपमा आएका विषादी अहिले अनिवार्य नै ठान्छन् कृषि उत्पादकहरू। यसलाई जति अपनाइयो त्यसको असर त्यति नै गहिरो र चिन्ताजनक हुँदै गएको छ। बालीनालीलाई सुरक्षित राख्ने भ्रममा यसभित्रको मन्द विष पहिचान पनि भइसकेको छ। खेतबारीमा प्रयोग हुने अत्याधिक र हिसाब किताब बिनाको विषादी प्रयोगले हाम्रो स्वास्थ्य, वातावरण र भविष्यलाई गम्भीर चुनौती दिइरहेको छ। मानव जीवनको आधार माटो, पानी, हावा र भोजन सबै मन्द विषले भरिएका छन्। यसले मानव सभ्यताको आधारभूत संरचना नै तहस नहस भएको छ। बुझ्नेले बाहेक धेरैले विषादीलाई बाली नालीको दबाई हो भनेर पनि बुझेका छन्, तर यो एक अत्यन्त खतरनाक र विषालु रसायन हो। विश्व स्वास्थ्य संगठन WHO का अनुसार विश्वमा हरेक वर्ष 30 लाख भन्दा धेरै विषाक्तताबाट प्रभावित हुन्छन् र 2 लाख भन्दा धेरैले ज्यान गुमाउने गरेका छन्। तर पनि अझै माटो, पानी र हाम्रा खाद्य पदार्थमा मिसिएको विषादी हाम्रो जीवनको एक अभिन्न अङ्ग बनिरहेको छ। 1950को दशकमा मलेरिया नियन्त्रणका लागि DDT को प्रयोगबाट नेपालमा विषादीको सुरुवात भएको पाइन्छ, तर अहिले विषादीको प्रयोग कृषि क्षेत्रको प्रमुख आधार बनिसकेको छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रको तथ्याङ्क अनुसार सन् 2013-14 नेपालले 4.5 लाख किलो विषादी आयात भएकोमा एक दशकमै यसको मात्रा वार्षिक करिब 12 लाख किलो पुगेको छ। यो वृद्धिबाट किसानमा बढ्दो विषादीप्रतिको निर्भरता स्पष्ट नै छ। नेपालमा विषादी आयातमा वार्षिक 1.5 अर्ब भन्दा बढी खर्च भइरहेको छ। रेमिट्यान्सबाट भित्रिने डलर परिवारलाई खुवाउन विष किन्नमा खर्च गरिरहेका छन् आम नेपाली। विषादी प्रयोगले स्वास्थ्यमा पर्ने असरका कारण उपचार खर्च पनि बढाएको छ। यी सबै आर्थिक भार हाम्रो अर्थतन्त्रले वहन गर्नुपर्ने चुनौती बनेको छ। व्यावसायिक तरकारी खेतीमा 82% सम्म विषादीको अवशेष भेटिएको छ। यसले तात्कालिक रूपमा उत्पादन वृद्धि गर्न सहायता गरे पनि दीर्घकालीन कृषि प्रणालीलाई तहस नहस नै बनाइरहेको छ। विषादीको दीर्घकालीन प्रभावले क्यान्सर जस्ता घातक रोगहरू बढ्दै गएका छन्। व्यावसायिक तरकारी खेती गर्ने गाउँहरू अहिले क्यान्सर, मृगौला रोग जस्ता दीर्घ रोगसँग जुझिरहेका छन्, जसको उपचारमा आफ्नै खेतबारी समेत बेच्नुपर्ने अवस्था छ। वातावरणीय रूपमा विषादीले रैथाने जीव, वातावरण, माटो र पानीलाई असर पार्दै जैविक विविधताको नाश पनि गरिरहेको छ। विषादीको प्रभावले खेती योग्य जमिनको उर्वरा शक्ति गुमेको छ। यसबाट बच्न महत्त्वपूर्ण कदम चाल्न आवश्यक छ। तीन तहका सरकार, किसान र सरकारवाला निकायहरूले ध्यान पुर्याउनु पर्नेछ। विषादीको प्रयोगलाई कडाइका साथ नियन्त्रण गर्नु र विषादी मुक्त खेतीलाई प्रोत्साहित गर्नुपर्छ। प्राकृतिक खेतीले बिरुवाको प्रतिरक्षा प्रणाली बलियो बनाउँछ। यसले रोग र किराको क्षति न्यून गर्ने मात्र नभई विभिन्न घरेलु उपायहरू प्रयोग गरेर रोग किराको व्यवस्थापन गर्न सकिन्छ। यसलाई अपनाउँदा कृषि पद्धतिमा परिवर्तन मात्र नभई हाम्रो सोच, जीवनशैली र दृष्टिकोणमा सकारात्मक रूपान्तरण हुन सक्छ। यसबाट भविष्यमा सुरक्षित, सस्तो र स्वस्थकर खाद्य उत्पादन सुनिश्चित हुन्छ नै।